यदि तपाई सानिमा ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने आजको यो भिडियो हजुरको लागि धेरै नै लाभदायक हुनेवाला छ। क्लास पढाउन जानुभन्दा पहिला म सबै विद्यार्थी भाइबहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईको सानिमा ब्याङ्कको वा जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा आउनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। मात्र तपाईको मूल्य 3000 रहेको छ। 3000मा हजुरलाई रेकर्डेड भिडियो मिल्छ, पिडिएफ नोट मिल्छ, लाइभ क्लास गर्न मिलिहाल्छ भने हजुरलाई जब नलागेसम्म हामीहरू सपोर्ट गर्छौँ र यदि तपाईँ राम्रोसँग पढ्नुहुन्छ भने हजुरको जब पनि लागिहाल्छ र हामीहरू इन्टरभ्यूको पनि प्रिपरेसन गराउँछ, यो होइन कि मात्र रिटर्नको, र 100% हामीहरू ग्यारेन्टी लिन्छौँ कि हजुरको जब लागिहाल्छ। रिटर्न एक्जामिनेसनमा पनि हजुरको नाम आउँछ, इन्टरभ्यूमा पनि पास भएर हजुरको जब लागिहाल्छ। किन हामीहरू 100% ग्यारेन्टी लिन्छौँ? किनकि हामीहरूलाई त्यो सबै प्याटर्न थाहा रहेको छ, कस्तो खालको एक्जामिनेसनमा क्वेसन आउँछ, इन्टरभ्यूमा कस्तो खालको प्रश्न सोधिन्छ र त्यो सबै कुरा हामीहरूलाई थाहा छ भने हजुरलाई हामीहरू त्यही बेसमा राम्रोसँग प्रिपरेसन गराउँछौँ। हजुरलाई मात्र राम्रोसँग पढ्नु पर्दो रहेको छ र हजुरको सपना पुरा भइहाल्छ, साकार भइहाल्छ। मात्र सानिमा ब्याङ्कको होइन, नेपालको जति पनि प्राइभेट ब्याङ्क रहेको छ त्यो सबैको तपाईँको कोर्स मात्र 3000मा हामीहरू पठाइदिन्छौँ। पछि गएर तपाईँको कुनै पनि शुल्क तिर्नु पर्दैन, मात्र एक पटक पेमेन्ट गर्नुहोस् र जब नलागेसम्म ढुक्कसँग पढ्नुहोस्। राम्रोसँग पढ्नुहुन्छ भने हजुरको जब एनी how लागिहाल्छ। सबै कुरा हामीहरू प्रोभाइड गरिदिन्छौँ, गाइडलाइन्स हामीहरू राम्रोसँग गरिदिन्छौँ। हजुरलाई मात्र मेहनत गरेर, परिश्रम गरेर राम्रोसँग पढ्नु पर्दो रहेको छ आफ्नो भविष्य बनाउनको लागि। यति त हजुरलाई गर्नु नै पर्दो रहेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई युनिटरी मेथड पढाउन गइरहेको छु। युनिटरी मेथड तपाईँको क्वान्टिटेटिभ एप्टिट्युड अन्तर्गत तपाईँको पर्दो रहेको छ। कुनै ब्याङ्कको सिलेबलमा यसलाई क्वान्टिटेटिभ एनालाइसिस, कुनै ब्याङ्कको सिलेबलमा नम्बरिकल एबिलिटी, नम्बरिकल तपाईँको रिजनिङ वा क्वान्टिटेटिभ रिजनिङ भनेर समावेश गरिएको हुन्छ। माछापुच्छा ब्याङ्कको सिलेबलमा भर्खरै तपाईँको माघमा एक्जाम भएको थियो भने त्यसमा तपाईँको म्याथमेटिक्स भनेर समावेश गरिएको थियो। र तपाईँको यो जुन रहेको छ युनिटरी मेथड, यसलाई हामीहरू टाइम एन्ड वर्क पनि भन्ने काम गर्दो रहेका छौँ। र हामीहरूको जुन यो च्याप्टर जुन रहेको छ एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ, किनकि तपाईँको जब यो छ नि यसबाट एनी how तपाईँको एउटा प्रश्न सोध्छ। लगभग तपाईँको 100वटा ब्याङ्कको एक्जाम भयो भने 99वटा तपाईँको ब्याङ्किङको एक्जामिनेसनमा आउँछ। भन्दाखेरि तपाईँको यो 100% नै बुझिहाल्नुहोस्, तपाईँको ब्याङ्किङको एक्जामिनेसनमा तपाईँको एक मार्कको एनी how आउँछ। त्यसै कारण यो तपाईँको जुन रहेको छ एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ भने हजुरलाई के गर्नु पर्दो रहेको छ, राम्रोसँग मेहनत गरेर पढ्नु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँ एकतर्फ जानुहुन्छ भने प्रश्न नम्बर 1 हेर्नुहोस्, यहाँ के भनिरहेको छ, 15 जना मिलेर 12 दिनमा काम कम्प्लिट गर्छन् भने तपाईँलाई अझै कति बढीजना मानिस चाहिन्छ कि त्यो काम 9 दिनमा कम्प्लिट भइहाल्छ भनेको तपाईँको प्रश्न अलिकति राम्रोसँग ध्यान दिएर के हेर्नु पर्दो रहेको छ हेर्नुहोस्। How many more men are required, अझै कति बढी मानिस चाहिन्छ कि त्यो जुन काम छ त्यो काम हजुरको 9 दिनमा कम्प्लिट भइहाल्छ। प्रश्न नम्बर तपाईँको 1 र 2 मा फरक के छ? अझै प्रश्न नम्बर 2 मा कति मानिसले 9 दिनमा काम कम्प्लिट गरिदिन्छ, प्रश्न नम्बर 1 मा अझै कति बढी मानिस चाहिन्छ 9 दिनमा काम कम्प्लिट हुनको लागि। प्रश्न नम्बर 1 ले यही भन्न खोजेको हो कि अझै कति बढी मानिस चाहिन्छ भनेको अहिले जति मानिसहरू काम गरिरहेका छन् त्यो पनि मानिसहरू काम गरिरहेका हुन्छन् र नयाँ मानिस हामीहरूलाई के गर्नु छ, थप्नु छ, अझै कति बढी मानिस चाहिन्छ। यसको लागि हामीहरूको हेर्नुहोस्, यो तपाईँले एउटा फर्मुला लगाउनु पर्दो रहेको छ, P1 D1 is equal to P2 D2। P1 तपाईँको जुन छ यो 15 रहेको छ र D1 तपाईँको कति छ, 12 रहेको छ र तपाईँको जुन छ P2 तपाईँको जुन छ 15 जना छन्, अझै तपाईँलाई कति बढी मानिस चाहिन्छ र इन्टु D2 तपाईँको कति दिएको छ, यहाँ 9 दिएको छ, यहाँ 9 तपाईँलाई दिएको छ। हेर्नुहोस्, 3 को टेबल 3 सम्म पढ्छौँ, 3 को टेबल 4 सम्म पढ्छौँ भने 3 को टेबल हामीहरू 5 सम्म पढ्छौँ।
र तपाईको 5 को टेबल 4 सम्म पढ्छौ भने 20 भइहाल्छ, भनेको 20 is equal to 15 plus तपाईको एक्स, एक्स को भ्यालु तपाईको कति आयो 5। अझै कति बढी मानिस चाहिन्छ काम कम्प्लिट गर्नको लागि? पहिला काम तपाईको 12 दिनमा भइरहेको छ, अब तपाईको जुन यो काम छ 9 दिनमा काम कम्प्लिट गर्नको लागि अझै कति बढी मानिस चाहिन्छ सोधेको छ भने हामीहरूको अझै तपाईको 5 जना मानिस चाहिन्छ त्यो काम 9 दिनमा कम्प्लिट गर्नको लागि, जुन तपाईको अप्सन नम्बर ए मा छ, 5 जना दिएको रहेको छ, दिएको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाई 2 मा जानुहुन्छ भने यसमा 15 जना मानिसले 12 दिनमा काम कम्प्लिट गरिदिरहेको छ। 15 जना मानिसले 12 दिनमा काम कम्प्लिट गरिदिरहेको छ भने अब कति मानिसले 9 दिनमा काम कम्प्लिट गरिदिन्छ? त्यो भन्दा यो प्रश्न के फरक छ? त्यसमा भनेको छ कि अझै कति बढी मानिस चाहिन्छ 9 दिनमा काम कम्प्लिट गर्नको लागि। यसमा डाइरेक्ट कति मानिसले 9 दिनमा काम कम्प्लिट गरिदिन्छ यो सोधेको छ, अझै कति चाहिन्छ यो कुरा सोधेको छैन। त्यसै कारण एक्जामिनेसनमा जब तपाई सल्भ गर्नुहुन्छ प्रश्न भने स्पष्ट रूपले सबैभन्दा पहिला हजुरलाई प्रश्न ध्यान दिएर बुझ्नु पर्दो रहेको छ। जबसम्म तपाई प्रश्न बुझ्नु हुँदैन राम्रोसँग भने सल्भ गरेर आउनुहुन्छ भने तपाईको त्यहाँ के भइहाल्छ, ठुलो मिस्टेक भइहाल्छ र हजुर एक्जाममा फेल भइहाल्नुहुन्छ। सानो सानो पोइन्टलाई एउटा कुरालाई हेर्नु पर्दो रहेको छ। यहाँ तपाईको जुन छ P1 D1 is equal to P2 D2 तपाईको जुन दिएको छ, तपाईको यहाँ के छ 15 इन्टु तपाईको 12, P2 तपाईको कति मानिस चाहिन्छ त्यो निकाल्नु छ एक्स माने तपाईको यो जुन छ D2 तपाईको 9 दिएको छ, 3 3 जा 3 4 जा 3 5 जा र 5 को टेबल 4 सम्म पढिदिनुहुन्छ भने 20, 20 is equal to तपाईको एक्स। अब एक्स को भ्यालु तपाईको कति आयो हेर्नुहोस्, अप्सन नम्बर डी अब तपाईको सही उत्तर भयो। अब म हजुरहरूलाई पोइन्ट नम्बर प्रश्न नम्बर यहाँ 3 सल्भ गर्न गइरहेको छु। प्रश्न नम्बर 3 मा तपाईलाई यहाँ के भनेको छ, एउटा ट्याङ्क छ, एउटा ट्याङ्की छ, त्यो ट्याङ्कीमा तपाईको 3वटा पाइप रहेका छन्, ए र बी। त्यो ट्याङ्की भरिरहेका छन् भने सी भन्ने पाइपले त्यो ट्याङ्कीलाई के गरिरहेको छ, खाली गर्ने, इम्प्टी गर्ने काम गरिरहेको छ भने अब त्यसलाई तपाई तिनटै जुन पाइप रहेको छ त्यो पाइपलाई जब ओपन गर्नुहुन्छ भने त्यो ट्याङ्कीलाई भर्न कति समय लाग्छ यो प्रश्न सोधेको छ। त्यो ट्याङ्कीलाई भर्न अब कति समय लाग्छ यो प्रश्न सोधेको छ। भर्खरै ज्योति विकास ब्याङ्कमा तपाईको यस्तो खालको प्रश्न आएको थियो, त्यसमा दुईटै पाइप थियो र दुईटै पाइप ट्याङ्की भरिरहेका छन्, कोही पनि खाली गर्ने थिएन। तर यो प्रश्नमा तपाईको खाली गर्ने तपाईको रहेको छ। हामीहरू पढाएको धेरै कुरा हजुरको सेम टु सेम प्रश्न तपाईको एक्जामिनेसनमा आइहाल्छ, किनकि मैले भने हामीहरूलाई थाहा छ कस्तो खालको प्रश्न एक्जामिनेसनमा सोध्छ भनेर। हेर्नुहोस्, यहाँ तपाईको एउटा ए भन्ने पाइप छ, अर्को तपाईको बी भन्ने छ, अर्को तपाईको सी भन्ने छ। यहाँ टाइम भयो, यहाँ वर्क भयो, यहाँ तपाईको के भयो इफिसियन्सी। ए को तपाईको 3 घन्टा, बी लाई लाग्छ 5 घन्टा, सी लाई 2 घन्टा। अब यसको के गर्नुपर्छ, हजुरलाई एलसिएम लिनु पर्दो रहेको छ। के गर्नु पर्दो रहेको छ, यसको एलसिएम लिनुपर्छ। एलसिएम यसको हामीहरू कति लिन्छौँ, यसको एलसिएम हामीहरू 30 लिए। वर्क तपाईको कति आइसक्यो टोटल 30, 30 डिभाइडेड बाई हामीहरू 3 गर्छौँ भने कति हुन्छ 10, अनि यहाँ तपाई गर्नुहुन्छ भने कति हुन्छ 6, अनि यसको 15। हामीहरूलाई के निकाल्नु छ, हावर निकाल्नु छ। के निकाल्नु छ, टाइम, जुन तपाईको हावरमा दिएको छ। Work by efficiency, total तपाईको वर्क कति छ 30। अब इफिसियन्सी जो जो भरिरहेको छ त्यसलाई प्लस गरिदिने 16 भयो, जसले खाली गरिरहेको छ त्यसलाई माइनस गर्दै 15, भनेको तपाईको कति आयो 1, यहाँ तपाईको 1 आयो। कति घन्टामा ट्याङ्की भर्छ 30 आवर्स, 30 घन्टा। तपाईको अप्सन ए सही उत्तर छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
साथै तपाईँ प्रिमियम क्लास लिन चाहनुहुन्छ भने नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला।